नमस्कार, म सपना लामा, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी मेजरमेन्ट अफ भल्युमको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी मेजरमेन्ट नाप अन्तर्गत मेजरमेन्ट अफ भल्युम आयतनको नाप र volume of irregular and regular object नियमित र अनियमित वस्तुको आयतनका बारेमा चाहिँ पढ्न गइरहेका छौँ। सबै वस्तुको आफआफ्नै पिण्ड र आयतन हुने गर्दछ र कुनै पनि वस्तुले चाहिँ आफ्नो लम्बाइ, चौडाइ र उचाइको हिसाबले चाहिँ कुनै पनि ठाउँमा चाहिँ आफ्नो एउटा ठाउँ ओगटेर राखेको हुन्छ र त्यही कुनै पनि पदार्थले ओगटेको ठाउँलाई नै हामीले चाहिँ त्यस पदार्थको आयतन भन्ने गर्दछौँ। The total space occupied by an object is called its volume. र आयतन चाहिँ कति ओगटेको छ भनेर चाहिँ हामीले त्यो वस्तुको लम्बाइ, त्यो वस्तुको चौडाइ र उचाइबाट चाहिँ थाहा पाउन सक्छौँ। ठुलो वस्तुले चाहिँ धेरै ठाउँ ओगटेको हुन्छ, जसले गर्दाखेरि त्यसको आयतन पनि धेरै हुने गर्दछ भने सानो वस्तुले चाहिँ थोरै ठाउँ ओगटेको हुनाले चाहिँ सानो वस्तुको आयतन चाहिँ थोरै हुने गर्दछ। र जसरी यहाँ हजुरहरूले यो चित्र हेर्न सक्नुहुन्छ, यो चित्रमा चाहिँ हामीले देख्छौँ यहाँ चित्र नम्बर क र चित्र नम्बर ख भनेर दिएको छ, जसमा चाहिँ यो चित्रहरूको आफआफ्नै लम्बाइ, चौडाइ र उचाइ छ। जस्तै चित्र नम्बर कमा हेर्न सक्नुहुन्छ, यो चित्रको लम्बाइ भनेको चाहिँ कति छ त भन्दाखेरि 3 मिटर छ, यसको चौडाइ भनेको 2 मिटर छ भने यसको उचाइ भनेको चाहिँ 4 मिटर छ। त्यसै गरी चित्र नम्बर खमा यदि हेर्ने हो भने यसको लम्बाइ भनेको हाम्रो 2 मिटर छ, यसको चौडाइ भनेको 1 मिटर छ र यसको उचाइ भनेको चाहिँ 1.5 मिटर छ। र यो दुईटा चित्रलाई यदि तुलना गर्ने हो भने हामीले हेर्न सक्छौँ चित्र नम्बर क को लम्बाइ, चौडाइ र उचाइ चाहिँ चित्र नम्बर ख को लम्बाइ, चौडाइ र उचाइ भन्दा चाहिँ धेरै छ, जसले गर्दाखेरि चाहिँ हामीहरूले भन्न सक्छौँ कि चित्र नम्बर क को आयतन चाहिँ चित्र नम्बर ख को भन्दा जहिले पनि के हुन्छ त धेरै हुन्छ। र अर्को कुरा, अब यसको आयतन कति हो त भनेर कसरी थाहा पाउने त भन्दा हामीले चाहिँ आयतन निकाल्ने सूत्र चाहिँ के हुन्छ त भन्दाखेरि volume equals to length into breadth into height. जस्तै अब यहाँ हामीले हेर्न सक्छौँ, जस्तै यसको लम्बाइ, चौडाइ र उचाइ दिएको छ र मानौ हामीले चाहिँ यो हाम्रो जुन चित्र नम्बर क को यदि हामीले आयतन निकाल्नु पर्ने छ भने यसको हाम्रो फर्मुला भनेको के हुन्छ त भन्दाखेरि V equals to L into B into H, जसमा चाहिँ हाम्रो लेन्थ चाहिँ 3 मिटर रहेको छ, त्यस्तै ब्रेथ हाम्रो 2 मिटर रहेको छ र हाइट चाहिँ हाम्रो 4 मिटर रहेको छ। चित्र नम्बर क को आयतन भनेको चाहिँ 24 मिटर क्युब हुन्छ। यो चाहिँ कति छ त भल्युम भन्दाखेरि 24 मिटर क्युब। र यसै गरी यो चित्रमा नि हेर्न सक्छौँ हाम्रो यहाँनिर चाहिँ भल्युम भनेको के हुन्छ त भन्दाखेरि length into breadth into height. र यसबाट हामीले के थाहा पाउँछ, जस्तै लेन्थ भनेको हाम्रो 2 मिटर छ, ब्रेथ भनेको 1 मिटर छ र हाम्रो हाइट भनेको चाहिँ 1.5 मिटर छ, जसले गर्दाखेरि हाम्रो यो चित्रको आयतन चाहिँ कति हुन्छ त भन्दाखेरि 3 मिटर क्युब हुन्छ। र यो चित्र नम्बर क को भल्युम भनेको चाहिँ कति छ त 3 मिटर क्युब। र हामीले यो हिसाबबाट पनि हेर्न सक्छौँ कि ठुलो वस्तुले जहिले पनि धेरै आयतन ओगटेको हुन्छ भने अथवा आयतन ठुलो वस्तुको धेरै आयतन हुन्छ भने सानो वस्तुको चाहिँ थोरै आयतन हुन्छ। आयतनको एकाइको बारेमा कुरा गर्नु पर्दाखेरि हाम्रो भल्युमको एसआई युनिट भनेको जुन चाहिँ मुख्य युनिट छ, यो एसआई युनिट भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि क्युबिक मिटर हुन्छ, जसलाई चाहिँ हामीले एम टु the power क्युबले पनि जनाउन सक्छौँ। त्यो सँगसँगै हाम्रो भल्युमको युनिट भनेको अरू हामीले यसलाई चाहिँ सेन्टिमिटर क्युब अथवा मिलिलिटर, लिटर जस्ता एकाइहरूमा यसलाई चाहिँ हामीले नाप्न सक्छौँ। अब हामीले यसको चाहिँ एकाइहरूको सम्बन्धको बारेमा हेर्ने हो भने जहिले पनि 1 लिटर भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 1000 मिलिलिटर हुन्छ। मानौ हामीसँग चाहिँ 1000 लिटरको एउटा भाँडा छ भने यो भाँडामा चाहिँ हाम्रो कति पानी अटाउँछ त 1 लिटर पानी अटाउँछ, किनभने 1 लिटर भनेको चाहिँ हाम्रो 1000 मिलिलिटर समान हुन्छ। त्यसै गरी हामीले चाहिँ कुनै पनि तरल पदार्थको आयतन र चाहिँ ठोस पदार्थको आयतनलाई पनि हामीले चाहिँ समानता गर्न सक्छौँ, जसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो 1 लिटर भनेको चाहिँ ठोसमा चाहिँ कति हुन्छ त भन्दाखेरि 1000 सेन्टिमिटर क्युब हुन्छ। र यसबाट हामीले के पनि थाहा पाउन सक्छौँ भन्दा 1000 सेन्टिमिटर क्युब भनेको चाहिँ 1000 मिलिलिटर हो। यदि मानिलिउँ हामीहरूको चाहिँ एउटा भाँडा छ र यो भाँडाको चाहिँ हाम्रो आयतन, यो त ठोस पदार्थ भयो जसले गर्दा चाहिँ यसको आयतन चाहिँ हामीले सेन्टिमिटर क्युबमा लिन्छौँ र मानिलिउँ यो भाँडाको चाहिँ आयतन चाहिँ हाम्रो कति छ त भन्दाखेरि 2000 सेन्टिमिटर क्युब छ भने पानीको आयतन कति हुन्छ त भन्दाखेरि 2 लिटर, 2 लिटर हुन्छ। अब यही आयतनकै कुरा गरिरहँदाखेरि हामीहरूले चाहिँ कुनै पनि वस्तुको आयतन चाहिँ थाहा पाउनको लागि सूत्र जस्तै V equals to L into B into height जस्तो सूत्रलाई चाहिँ प्रयोग गरेर ठोस पदार्थको चाहिँ आयतन निकाल्न सक्छौँ भने कुनै जुन तरल पदार्थ हुन्छ जसको चाहिँ कुनै एउटा आकार हुँदैन, त्यस्तो खालको वस्तुको आयतन निकाल्नको लागि चाहिँ हामीहरूसँग चाहिँ बेलनाकारको चाहिँ हामीसँग एउटा सिलिन्डर हुन्छ जसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि मेजरिङ सिलिन्डर। यो मेजरिङ सिलिन्डर चाहिँ विभिन्न साइजमा चाहिँ हाम्रो बजारहरूमा चाहिँ उपलब्ध भएको हुन्छ र यो मेजरिङ सिलिन्डरको सहायताबाट चाहिँ हामीले कुनै पनि तरल पदार्थको चाहिँ आयतन चाहिँ हामीले निकाल्न सक्छौँ। रेगुलर अब्जेक्ट भन्नाले चाहिँ, नियमित वस्तु भन्नाले चाहिँ हाम्रो निश्चित आकार भएको वस्तु, जस्तै त्यसको चाहिँ हामीहरूले लम्बाइ, त्यसको हामीले चौडाइ र त्यसको उचाइलाई चाहिँ यदि हामीले चाहिँ विभिन्न प्रकारको उपकरणहरू प्रयोग गरेर त्यसको लम्बाइ, चौडाइ र उचाइको मानहरू चाहिँ निकाल्न सक्छौँ भने त्यस्तो खालको वस्तुलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि रेगुलर अब्जेक्ट भन्छौँ। भनेको those objects which have fixed geometrical shape है, त्यस्तो खालको अब्जेक्टलाई चाहिँ हामीले रेगुलर अब्जेक्ट भन्छौँ भने इरेगुलर अब्जेक्ट भनेको चाहिँ त्यस्तो खालको वस्तुहरू जसको चाहिँ हामीले लम्बाइ, चौडाइ र उचाइ चाहिँ सजिलैसँग थाहा पाउन सक्दैनौँ। कुनै पनि स्केलहरू, मेजरिङ टुल्सहरू चाहिँ प्रयोग गरेर त्यसको हामीले लम्बाइ, चौडाइ र उचाइ थाहा पाउन सक्दैनौँ भने त्यस्तो खालको वस्तुलाई चाहिँ हामीहरूले अनिश्चित आकार भएको वस्तु अथवा इरेगुलर अब्जेक्ट भन्ने गर्दछौँ। जस्तै हामीले यहाँ रेगुलर अब्जेक्टको चाहिँ हामीले एक्जाम्पल लिने हो भने हामीहरूको जस्तै साइन्स बुककै कुरा गरौँ अथवा विज्ञानको बुक हैन, अथवा कुनै पनि प्रकारको बुकहरू, हाम्रो यो बुक भनेको चाहिँ हाम्रो रेगुलर अब्जेक्टमा पर्छ भने इरेगुलर अब्जेक्टमा चाहिँ हाम्रो जस्तै ढुङ्गा हैन, हाम्रो वरिपरि जुन हामीले देखिरहेका हुन्छौँ, हामीले चाहिँ यो यदि हामीलाई चाहिँ आयतन पत्ता लगाउनु पर्यो भने हामीले चाहिँ सजिलैसँग चाहिँ यस्तो रेगुलर अब्जेक्टको आयतन चाहिँ हामीहरूले चाहिँ सूत्र प्रयोग गरेर भन्दाखेरि length into breadth into height भन्ने चाहिँ सूत्र प्रयोग गरेर हामीले सजिलैसँग चाहिँ रेगुलर अब्जेक्टको चाहिँ आयतन थाहा पाउन सक्छौँ भने इरेगुलर अब्जेक्टको आयतन चाहिँ हामीहरूले यो सूत्रबाट चाहिँ थाहा पाउन सक्दैनौँ। र त्यसको लागि अघि हामीले भनेको जस्तै हामीहरूले चाहिँ के गर्छौँ त भन्दाखेरि मेजरिङ सिलिन्डरको सहायताले चाहिँ हामीहरूले यो इरेगुलर अब्जेक्टको चाहिँ हामीले मान पत्ता लगाउन, भल्युम पत्ता लगाउन सक्छौँ। र त्यसको लागि चाहिँ हाम्रो एउटा प्रोसेस नै हुन्छ। अब हामी त्यो प्रोसेसको बारेमा पनि हेर्छौँ। जस्तै अब हामीहरूलाई चाहिँ कुनै पनि एउटा इरेगुलर वस्तुको चाहिँ अथवा अनियमित आकार भएको वस्तुको चाहिँ आयतन थाहा पाउनु पर्ने छ भने हामीले चाहिँ तल दिएको सामग्रीहरूको प्रयोग गर्दछौँ। र हामीले प्रयोग गर्ने सामानहरू भनेको के के हुन्छ त भन्दाखेरि कुनै पनि एउटा इरेगुलर अब्जेक्ट, जस्तै यसमा चाहिँ हामीले स्टोन, ढुङ्गा लिएका छौँ, त्यो सँगै हामीले चाहिँ त्यो ढुङ्गालाई बाँध्नुको लागि एउटा डोरी र त्यसै गरी हामीहरूलाई चाहिँ पानी चाहिन्छ र हामीहरूलाई चाहिँ मेजरिङ सिलिन्डर चाहिन्छ। यो सबै सामग्रीहरूको चाहिँ प्रयोगले चाहिँ हामीले इरेगुलर अब्जेक्टको चाहिँ भल्युम जुन आयतन हुन्छ त्यो थाहा पाउन सक्छौँ। र त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि एउटा चाहिँ मेजरिङ सिलिन्डर लिनुपर्छ। अब यो अनियमित वस्तुको आयतन थाहा पाउनको लागि सबैभन्दा पहिले चाहिँ हामीले एउटा मेजरिङ सिलिन्डर लिन्छौँ र यो मेजरिङ सिलिन्डरमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यसमा चाहिँ मिलिलिटरमा चाहिँ यसको चाहिँ एकाइ रहेको छ। र यो मेजरिङ सिलिन्डरमा सबैभन्दा पहिले चाहिँ हामीले चाहिँ यसलाई कुनै एउटा लेभलसम्म चाहिँ यसलाई पानीले भर्छौँ। जस्तै मानौँ मैले चाहिँ यहाँनिर यसलाई यसरी यति लेभलसम्म चाहिँ पानी भरेँ र यो पानीले भरिसकेपछि अब यो लेभलमा भएको जुन पानी हुन्छ यो पानीको लेभललाई चाहिँ हामीले चाहिँ भल्युम 1 अथवा इनिसियल भल्युम भनेर चाहिँ यसलाई चाहिँ हामीले नोट डाउन गर्नुपर्ने हुन्छ। र सबैभन्दा पहिला चाहिँ हामीले कुनै पनि मेजरिङ सिलिन्डरमा चाहिँ मेजरिङ गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा भनेको के हुन्छ त भन्दाखेरि जहिले पनि जुन हाम्रो आँखाको लेभल हुन्छ, हाम्रो यो आँखाको लेभललाई चाहिँ हाम्रो चाहिँ यो ठ्याक्क पानीको लेभलको चाहिँ सिधा चाहिँ राख्नुपर्ने हुन्छ। हामीहरूले चाहिँ यो पानीलाई चाहिँ लेभल थाहा पाउनुको लागि चाहिँ त्यो पानीभन्दा माथिबाट र पानीभन्दा चाहिँ यसरी माथिबाट हेर्दैछौँ अथवा पानीभन्दा चाहिँ यसरी तलबाट चाहिँ लेभल, पानीको लेभलभन्दा तलबाट हेर्दैछौँ भने यो चाहिँ हाम्रो के हुन्छ त, गलत हुन्छ। जहिले पनि हामीले पानीको चाहिँ लेभललाई चाहिँ मेजरिङ सिलिन्डरमा चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो आँखालाई चाहिँ त्यो पानीको लेभलको बराबरी राखेर चाहिँ समानतासँग राखेर चाहिँ त्यसको लिनुपर्छ। जस्तै हाम्रो यो पिक्चरमा हेर्न सक्छौँ, हाम्रो वाटरको लेभल भनेको कति छ त भन्दाखेरि हाम्रो पानीको लेभल भनेको चाहिँ 50 मिलिलिटर छ। अब हामी के गर्छौँ त भन्दाखेरि अब यो पानीमा चाहिँ अब यो ढुङ्गालाई जुन छ यो ढुङ्गालाई चाहिँ बाँधेर यो पानीभित्र चाहिँ हालिदिन्छौँ। अब जुन यो ढुङ्गा छ त्यो ढुङ्गाको जुन चाहिँ एउटा इरेगुलर अब्जेक्ट हो त्यसलाई चाहिँ हामीले चाहिँ धागोले बाँधेर चाहिँ त्यो पानीमा चाहिँ राखिदिन्छौँ। र हामीले त्यो ढुङ्गालाई पानीमा राख्न साथै के देख्छौँ त भन्दाखेरि पानीको जुन त्यो लेभल छ त्यो चाहिँ अलिकति चाहिँ माथि बढेर जान्छ। र जहिले पनि हामीले याद गर्नुपर्ने कुरा के हो त भन्दाखेरि कुनै पनि वस्तुले चाहिँ आफ्नो आयतन बराबरको पानीलाई चाहिँ के गरिदिरहेको हुन्छ त भन्दाखेरि आफ्नो आयतन बराबरको पानीलाई चाहिँ आफ्नो लेभलभन्दा अलिकति माथि पठाइदिरहेको हुन्छ। र अब यतिखेर हामीले देखेको जुन पानीको लेभल छ यो पानीको लेभललाई चाहिँ हामीले चाहिँ फाइनल भल्युम भन्नाले फाइनल भल्युम अथवा भल्युम V2 भनेर चाहिँ नोट डाउन गर्न सक्छौँ। Final volume. अब हामीहरूले चाहिँ यहाँ हेर्दाखेरि भल्युम कति छ त भन्दाखेरि 70 मिलिलिटर छ। र अब हाम्रो अर्को प्रोसेस के हुन्छ त भन्दाखेरि यस पछाडिकोमा अब चाहिँ हामीले एउटा सूत्र प्रयोग गर्छौँ, जुन चाहिँ के हो त भन्दाखेरि भल्युम अफ स्टोन भनेको के हुन्छ त भन्दाखेरि V2 minus V1। पहिले सुरुमा पानीको मात्रा कति थियो, पानीको लेभल र पछि कति थियो त्यसको चाहिँ हामीले चाहिँ डिफ्रेन्स निकाल्नुपर्छ। जस्तै यहाँ हाम्रो फाइनल कति आएको थियो त भन्दाखेरि 70 मिलिलिटर थियो भने सुरुमा चाहिँ हाम्रो पानीको लेभल कति थियो त भन्दाखेरि 50 मिलिलिटर। अब यो दुईटालाई चाहिँ हामीले 70 माइनस 50 गर्दा हामीले कति पाउँछौँ त भन्दाखेरि 20 मिलिलिटर। र अघि नै पनि हामीले हेरेका थियौँ कि 1 मिलिलिटर भनेको चाहिँ हाम्रो 1 सेन्टिमिटर क्युब हुन्छ। त्यसैले गर्दा हाम्रो जुन ढुङ्गा छ यो ढुङ्गाको हाम्रो आयतन भनेको चाहिँ कति हुन्छ त भन्दा 20 सेन्टिमिटर क्युब हुन्छ। र हामीले योबाट पनि के थाहा पाउन सक्छौँ भन्दाखेरि कुनै पनि ठोस पदार्थले चाहिँ आफ्नो आयतन बराबरको पानीलाई चाहिँ माथि उचालेको हुन्छ अथवा डिस्प्लेस गरेको हुन्छ। र जसलाई चाहिँ हामीले चाहिँ यो मेथडलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ त भन्दाखेरि वाटर डिस्प्लेसमेन्ट मेथड। सो यो हामीले वाटर डिस्प्लेसमेन्ट मेथडबाट चाहिँ मेजरिङ सिलिन्डरलाई चाहिँ प्रयोग गरेर कुनै पनि इरेगुलर, निश्चित आकार नभएको वस्तुहरूको चाहिँ हामीले मान अथवा भल्युम अथवा आयतन चाहिँ पत्ता लगाउन सक्छौँ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dowork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।